पहिला एउटा भिडियो अपलोड गरेको थिएँ युट्युबमा, त्यसमा चाहिँ सबै कुरो हाल्न मिलेन, जम्मा 10 मिनटसम्म मात्रै भिडियो बनाउन मिल्दो रहेछ। र त्यसको दोस्रो पार्ट हामी अब यो पुनहिल चाहिँ यो म्याग्दी जिल्लामा पर्ने रहेछ। अनि हाम्रो कास्की जिल्लाको उल्लेरीबाट म्याग्दी जिल्लाको पुनहिल गइयो र म्याग्दी जिल्लाको फेरि पुनहिलबाट हामी फेरि पर्वत जिल्लाको यो कोखे 360 एउटा पोइन्ट रहेछ, त्यो पोइन्टबाट हामी अनि तल झरियो है। यो रुटको बारेमा बिस्तारै म बताउने छु भने अहिले भने फोटो भिडियो त्यो बेला खिचेका फोटोहरू अघिको पछिको अघिभन्दा अघि आइसक्यो 10 मिनटसम्मको भने अब फेरि म यो 10 मिनटभित्रको एउटा भिडियो अपलोड गरेको छु, यो पनि हेरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद। ल घोरेपानी जाने बेलामा यहाँ यो नाङ्गी के अरे नाङ्गे नाङ्गे ठाँटीमा आइपुग्यौँ हामी। अब यहाँ हाइकर्स क्लब र हाम्रो टिम चाहिँ यहाँ जम्का भेट भयो।
जम्मै घन्टा भनेको 35 मिनट।
यहाँबाट अबको स्टेसन भनेको घोरेपानी हुनसक्छ है। अब हामी यहाँबाट घोरेपानी अगाडि बढ्ने। बिरेठाटी 12 किलोमिटर रहेछ, 12.5 किलोमिटर रहेछ।
कहाँबाट?
यो नाङ्गे ठाँटीबाट। बहिनीहरू आइसक्नु भएको छ। एउटा गाडी त्यहाँ कुरिरहेको छ, अर्को गाडी त्यहाँ कुरेछ। आज यतै बस्ने होला। अब पोखरा पुग्ने हो त? ए पाइन्छ, टन्नै छन् जिप त।
आज पर्छ भन्छ हिउँ।
घोरेपानी अझै 3 किलोमिटर भन्छ त।
हिउँ पऱ्यो नि सकिन्न अब त फर्किन।
हिजो परेन? ल हेर्नुहोस् है घोरेपानी जाने बाटो अलिअलि पानी परेर बिचरा जिपलाई बहुत गाह्रो भएको छ। बाटो यस्तो छ कि ल हेर्नुहोस्। ल पछाडि आयो। यो बाटो अब हामी घोरेपानी जाने जम्मा 12 अब 3.5 किलोमिटर। ओहो, यो घोरेपानी जाने बाटोमा हामीले यो अचम्मको रुख, यो फुल देखियो कि सेतो ठुलो छ बुटो पनि धेरै पुरानो, तर यति एउटा मात्रै बुटो छ यहाँ, वरिपरि कुनै पनि बुटाहरू छैनन्। यहाँ चाहिँ एउटै मात्रै रहेछ, यो तल एउटा रहेछ अर्को, अरू सबै लाली गुराँसको जङ्गल रहेछ। तर लाली गुराँस अहिले यहाँ फुले रहेछ, माथि माथि फुलेछ। यो मोटरको बाटो यता माथिबाट हामी हिँड्दै हिँड्ने बाटो यो। नमस्कार। ल अब नागेठाँटी आइयो। यो अझै उपल्लो नागेठाँटीमा यो 2430 मिटर हाइटमा छौँ अहिले।
2430।
अझै यहाँबाट घोरेपानी 1 घन्टा 30 मिनट र घान्द्रुक 8 घन्टा 30 मिनट। घान्द्रुक पनि जाँदो रहेछ, तर घान्द्रुक चाहिँ अझै धेरै लाग्दो रहेछ त। यहाँ ठुलो होटल रहेछ, रेस्टुरेन्ट होटल। अब यहाँ समथर छ यो बाटो त, तर हेर्नुहोस् है ल चारैतिर यहाँ उभिएर हेर्दा यस्तो देखिन्छ। मौसम अलिकति खराब छ, पानी पर्ला पर्ला जस्तो नि गर्छ। अनि फेरि यहाँ रेनकोट लगाइहालियो, रेनकोट लगाएपछि त फेरि पानी बिदो भइगयो है। ल
यो बोतलमा के राखेको फेरि
कुन चाहिँ? ए किसमिस। यहाँ ठुलो गाउँ रहेछ है, ठुलो।
कति हो बहिनी?
चिया नि हुन्छ, सबै हुन्छ, जुस हुन्छ।
कति हो त्यो बोतललाई?
लिटरको?
हजुर।
लिटरको हामीले 500मा बेचिन्छ।
हजुर।
गिलासको 150 हो, लिटरले ल चाहिँ अलि सस्तो पर्छ तपाईँहरूलाई।
ए वाइन त जेको जेको त्यो मर्चा हालेर कुहाइदियो, त्यही हो वाइन।
भइहाल्यो नि त्यो झन्।
फ्लेभर आउँछ त्यही हो।
त्यही हो।
ल नमस्कार, अहिले यहाँ हामी यो घोरेपानी जाने बाटोमा छौँ। यो पछाडिको यो देखिएको सब लालीगुराँसको रुख हो। हामीले अब उता पोखराबाट नजिकै सानो साना पोथना जस्तो लाग्थ्यो, तर यो त बरको रुख, पिपलको रुखभन्दा नि ठुलो हुँदो रहेछ। ल हेर्नुहोस्, अब यो यहाँ पछाडि देखिएको यो सब लालीगुराँसको, आज मौसम नखुलेको भएर मात्रै हो। ल अब यो सब लालीगुराँसको, ल हेर्नुहोस् पछाडि यो देखिएको जति सब लालीगुराँसको जङ्गल। ए ल ल है, तपाईँहरू पनि अब घोरेपानी पुनहिल घुम्न आउनु होला। अब एकदम सजिलो छ अहिले। उलेरीसम्म जिपै छ, जिप त अब घोरेपानीसम्मै आउँछ, उलेरीसम्म त बसै आउँछ, दिनमा 3-4वटा बसै आउँछ। ल आउनु होला। पुरै ल लालीगुराँसको जङ्गल, यहीँ जङ्गलै जङ्गल आएछ। ल यो सब बुट्टाहरू लालीगुराँसको। यो बाटो घोरेपानी अब यहाँबाट 10 मिनट। यो पनि गुराँसको फुल बुटो। अन्त त घोरेपानी पुनहिलको स्वागत गेटमा आइयो। अब यहाँबाट अब हाम्रो गन्तव्य कता छ? खासै धेरै टाढो त रहन्छ नि त, यो पहिलोचोटि आएको भएर थाहा नहुने रहेछ कि। Police check post, Barai guest house restaurant, Ayusha homestay, CU hotel restaurant, Shikhar guest house, health post, glacier hotel and Tibetan coffee shop. आमामा चार बाटो, ल चौबाटो रहेछ चारैतिर नम्बर। होइन खान्द्रुको हाम्रो होटल, हाम्रो होटल कहाँ छ? त्यो 35वटा त डेस्टिनेसन होटल।
साइड लाम कि सर?
हस् हस् हस्, ल ल ल, ओहो।
अनि यो लिएर खिच्ने हो।
ल हामी घोरेपानी आइपुग्यौँ। अहिले कति बज्यो? 5 बजेर 52 मिनट भनेको लगभग 6 घन्टा, 6 बज्यो भनेपछि 1 बजे होइन 5 घन्टामा हामी उल्लेरीबाट घोरेपानी आइसक्यौँ र यो गेटबाट छिरेर यहाँ चौकीमा हाम्रो सबैको एन्ट्री गरियो, कहाँ बस्ने, कतिजना, को को होइन, त्यो यहाँ एन्ट्री गराइयो। अब यहाँबाट अरू बाहिर जानेहरूले नि सबै लेखाउनु भयो। अब हामी आफ्नो गन्तव्य देउराली होटल इनमा लाग्दैछौँ। पानी एकदम परेकै छैन, पानी परेको छैन, तर अलिअलि पर्ला पर्ला झ्याइझ्याइ हुन्छ है गरिराखेछ। अब यस्तो यो ल हेर्नुहोस्, यो जिप पार्क, जिपहरू पार्क गर्ने ठाउँ, जिप सजिलै आउँदो रहेछ। कोही कोही ठाउँमा हिलो बाटोमा अलिकति गाह्रो हुँदो रहेछ जिपलाई। ल गेस्ट हाउस बार रही आयो। आइसा होमस्टे। ल भोटे कुकुरले स्वागत गर्यो। लाली गुराँसको पुरै जङ्गलै जङ्गल छ यहाँ। ओके, धन्यवाद।
अनि मिटिङ सकेर आएँ है। अनि पछि
ल यो हाम्रो घोरेपानीको बसाइ,
के भयो त नि मिटिङ यसो यसो भयो भने ल आउनुहोस् भनेर डोर्याएर लिएर गयो।
यहाँ हाम्रो पुष्प सर, हाम्रो कृष्ण भाइ होइन देखिएछ। ल हेर्नुहोस् घोरेपानीको होटलको व्यवस्थापन।
देखिएछ। अनि त्यहाँबाट
ट्याक्क घोरेपानी आउँदाखेरि दायाँ बायाँ नगइकन यहीँ आए हुँदो रहेछ है।
ल आउनुहोस्। ए कान्छा स्याप स्यापलाई मासु दे भन, तिन मासु ल्याए रक्सी।
ल।